हेलो, नमस्कार। सिक्किम क्रोनिकलको यो अर्को एडिसनमा तपाईँहरू सबैजनालाई स्वागत छ र आज यस एडिसनमा हामी अति नै ज्ञानवर्धक कुरालाई लिएर चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। दर्शकवृन्द, अहिलेको युगलाई भनौँ भने एउटा नलेज ड्रिभन युग हो अनि हामीले देख्दछौँ कि अहिलेको युगमा बेसिकली इनोभेसन अनि जति पनि आइडियाजहरू छ, यो फिजिकल एसेट जत्तिकै इम्पोर्टेन्ट छ अनि इनोभेसनले ड्राइभ गर्छ प्रोग्रेसलाई अनि यो इनोभेसनलाई प्रोटेक्ट गर्नु पनि एउटा ठुलो विषय हो। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि इन्टेलेक्चुअल प्रपर्टी राइट, जसलाई हामी छोटकरीमा आइपिआर भनेर पनि भन्ने गर्दछौँ, यसले विशेष त जति पनि क्रुसल प्रोजेक्टहरू छ अथवा इनोभेसन्सहरू छ, यसलाई विशेष प्रोटेक्ट गर्ने काम गर्छ, जो इन्टेलेक्चुअली रिच हुन्छ अथवा क्रिएसन्स अफ ह्युमन माइन्ड, जस्तै इन्भेन्सन्स भनौँ, आर्टिस्टिक वर्क्स भनौँ, ब्रान्ड आइडेन्टिटिज अथवा ट्रेडिसनल नलेजहरू जति पनि छ, यो कुरोलाई प्रोटेक्ट गर्छ अनि यसलाई एउटा ब्रान्ड दिने गर्दछ। र यो आइपिआर भन्ने विशेष एउटा यस्तो टपिक हो जो बेसी हामी डिस्कसनमा सुन्ने गर्दैनौँ अनि देख्ने गर्दैनौँ। तर आज हामीसँग हुनुहुन्छ डक्टर मुकुल रानी पराजुली, जो सिक्किमबाटै हुनुहुन्छ। उहाँ एउटा एकम्प्लिस्ड स्कलर हुनुहुन्छ। सिक्किमबाट विशेष पेटेन्टमा पिएचडी गर्नुहुने उहाँ पहिलो स्कलर हुनुहुन्छ अनि उहाँ इन्टेलेक्चुअल प्रपर्टी राइटको उहाँ एक्सपर्ट पनि हुनुहुन्छ अनि उहाँले विशेष अवेरनेस र जति पनि एडुकेसन छ आइपिआर रिलेटेड, यो गर्दै आइरहनु भएको छ। र उहाँको एक्सपर्टिज इन्डियामा मात्र होइन, तर उहाँले युएसए भयो अनि चाइनामा पनि काम गरिसक्नु भएको छ र फिक्की, सिफ्याम जस्तो अर्गनाइजेसनसँग पनि उहाँ सम्बद्ध हुनुहुन्छ। Welcome, Doctor Mukul Rani Parajuli. First and foremost, congratulations. भर्खरै मात्र तपाईँले आफ्नो पिएचडी थेसिसलाई डिफेन्ड गर्नुभएको छ र अति नै इम्पोर्टेन्ट एउटा विषय भनौँ न है, जो चाहिँ एउटा हामीले प्रायः जस्तो डिस्कसनमा देख्ने गर्दछौँ, यो डिस्कसन गर्नेछौँ, and that is intellectual property right अथवा पेटेन्टिङ भन्छौँ साधारण भाषामा। तपाईँलाई सोध्न चाहन्छु है कि जति पनि हाम्रा दर्शकहरू यो टर्म आइपिआर अथवा इन्टेलेक्चुअल प्रपर्टी राइटसँग फेमिलियर हुनुहुन्न, उहाँहरूलाई तपाईँले सरल अनि सिम्पल भाषामा बुझाइदिनुहुन्छ कि आइपिआर भन्न अथवा इन्टेलेक्चुअल प्रपर्टी राइट्स भन्नाले हामीले के बुझ्छौँ?
Thank you so much, Nirmal. पहिले त कस्तो राम्रो इन्ट्रोडक्सनको लागि and for the recognition of being the first patent scholar in Sikkim. IPR यस्तो कुरा हो कि हाम्रो डेली लाइफको एकदम इन्टिग्रल पार्ट हो, तर हामीले रेकग्नाइज गरेको छैन, त्यसलाई एक्नोलेज गरेको छैन। हामी जति बेला भन्छौँ, हामी सोच्छौँ, हामी विचार गर्छौँ हो, तर अब त्यो सोच विचारमा अगर हामीले एक्ट गऱ्यौँ भने that is an intellectual property right. अब म एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई। अब तपाईँले केही पेनले लेख्नु हुँदैछ अरे, तपाईँले त्यो पेन तपाईँले यसो हेर्नुहुन्छ, त्यसको ट्रेडमार्क हुन्छ, त्यसमा रेनोल्ड्स लेखेको हुन्छ, पार्कर पेन लेखेको हुन्छ। That's a trademark. Pen is itself a patent protected design हो त्यसको, होइन? त्यसको युटिलिटी छ, किनभने त्यो इन्डस्ट्रीमा हाम्रो इन्डस्ट्री एप्लिकेबिलिटी टेस्ट पास गरेर इन्डस्ट्रीमा आएको छ, मतलब मार्केट प्लेसमा आएको छ। त्यसरी नै तपाईँ फ्रिज खोल्नुहुन्छ, त्यसमा I guess 15 patents हुन्छ अहिले काउन्ट गऱ्यो भने। मोर मोर एडभान्स सिस्टम हुन्छ आजकल त, एआई जेनेरेटेड हुन्छ, तपाईँले फोनबाटै फ्रिज चलाउन सक्नुहुन्छ। टिभीमा पनि त्यसरी छ, तपाईँको फोनमा मोर देन 100 पेटेन्ट्स छ, ट्रेडमार्क छ। आइपीले तपाईँलाई यति साह्रो सराउन्ड गरेको छ। म एउटा फनी इक्जाम्पल दिन्छु। मेरो इनलसको घरमा एउटा पुरानो कुकर थियो, राइस कुकर हकिन्सको। अन्त as a daughter in law I was very अब इनिसियली हुन्छ नि, घरमा इम्प्रेस गर्छु भनेर, so I was scrubbing it like anything. सफा गर्छु, यो मेरो मदर इन लको कुकर हो भनेर। अन्त when I turn it back, त्यसमा पेटेन्ट लेखेको थियो, पेटेन्ट 1980 भनेर। एन्ड I was so fascinated कि अब कुकरमा पनि छ हुन्छ नि। So when I go for an awareness camp, I definitely mention the story of me scrubbing a rice cooker and त्यो फेरि भिजिबल भएको क्या हो, त्यो सफा हुँदा चाहिँ भिजिबल भएको, that is patent. So यो तपाईँको सोच विचार हो and how you value your सोच विचार will give you an IP right. यसरी नै जसरी इन्डिभिजुअल, जसरी industry, university, if they are valuing सोच विचार of their students, of their teachers, of their home guards, so definitely they will escalate themselves in IP एउटा ल्यान्डस्केप भन्छौँ नि हामी, एउटा रिजिम पनि भन्छौँ कि कसरी सेटअप हुन्छ एउटा आइपी। त्यसकारण it's day to day life हो। तपाईँको सोच विचार, how do you value it? यो क्वेसन चाहिँ तपाईँले आज हामीलाई सुनिसकेपछि चाहिँ तपाईँले काहीँ लेख्नुहोस् हुन्छ नि कि मेरो सोच विचारको चाहिँ के भ्याल्यु हुनसक्छ। अन्त we'll soon come up with a very classic podcast again to explain if you are thinking, don't hesitate, and how not to hesitate when you are thinking भनेर। सो अहिलेको लागि चाहिँ IPR is your day to day life and IPR is your सोच एन्ड विचार। तर त्यसमा एक्ट गर्नु भएको छैन अहिलेसम्म। That's why you have not enter the zone of IPR.
So basically भनिन्छ, अब साधारण एउटा पर्सेप्सन के छ भन्दाखेरि चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट अथवा पेटेन्टिङ चाहिँ खालि ठुल्ठुलो कम्पनीजहरूले मात्र गर्छ भनेर छ नि, होइन? तर I think this is wrong.
This is absolutely wrong हुन्छ नि। एउटा जहिले पनि एउटा फिनोमेना हुन्छ, एउटा टफ सब्जेक्ट हुन्छ, त्यसलाई ब्रेक गर्नुको लागि चाहिँ एउटा भेरी बेसिक इक्जाम्पल दिनुपर्छ हो। अब म एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु, तपाईँले गुगल गरेर हेर्दा पनि हुन्छ कि दिल्लीमा एकजना स्पेसली एबल चाइल्ड हुनुहुन्थ्यो, अहिले खस्नुभयो 2022मा। सो उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँ स्कुल जानु सक्नुहुन्न थियो। त्यस कारण उसको नेबरहुडको साथीहरू सबजना आउँदा चाहिँ चेस एकदम इन्टेलेक्चुअली एकदम साउन्ड। सो चेस खेल्दा चाहिँ उहाँलाई के भयो भने दुईजना मात्रै खेल्न पाउँछ, कुनै गेम पनि चारजना मात्रै खेल्न पाउँछ। एन्ड उहाँको साथीहरू चाहिँ बेसी भयो हो, अब 12-11 इयर्स ओल्डको मात्रै हुनुहुन्छ उहाँ चाहिँ हो। अन्त उहाँले भन्नुभयो, उसको ड्याडसित डिस्कस गर्दा भन्नुभयो कि I want my friends to play together with me, यसरी अलग अलग थोरै न हुन्छ कि एउटा अर्कै गेम खेलिरहेको। So he created a chess board which included 6 players. त्यसमा यस्तो राउन्ड खालके। अहिले तपाईँ सिलगढी कुनै पनि गेमिङ उसमा जानुभयो भने, सपमा जानुभयो भने त्यो देख्नुहुन्छ। So that should strikes everyone mind, त्यो स्ट्राइक हुनुपर्छ कि ओहो यो त पेटेन्ट हो भनेर। त्यहाँदेखि पेटेन्ट हुनुभयो, त्यहाँदेखि प्रेसिडेन्टबाट सम्मान पनि पाउनुभयो, प्रेसिडेन्ट अफ इन्डियाबाट सम्मानमा। He is the first youngest patent filer. अझै त्यो उहाँ त स्पेसल हुनुहुन्थ्यो होइन। अन्त त्यो क्याटेगोरीमा उसलाई अझै पुरा एप्रिसिएसन पनि पाउनुभयो।
सो एउटा साधारण भाषामा भन्न पर्दाखेरि तपाईँको जुन काम छ, जो चाहिँ डिस्टिङ्क्ट छ, युनिक छ, यसलाई चाहिँ तपाईँले रेजिस्टर अथवा पेटेन्ट गरायो भने त्यसबाट तपाईँले त्यहाँदेखि तपाईँको त्यो आफ्नो प्रपर्टी हुन्छ, इन्टेलेक्चुअल प्रपर्टी हुन्छ, सँगसँगै तपाईँले त्यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर, पैसा पनि कमाउन सक्नुहुन्छ। जसरी अब मैले अगर सिक्किमको इक्जाम्पल दिएँ भने हाम्रो सिक्किममा चाहिँ सबैको जब छ, but when we think of अलग इन्कम एउटा आयो भने चाहिँ rented property, hotel on lease, restaurants or any side business or farming maybe. तर अब यो सबैमा पनि आइपी छ, but it's still not protected. I have not seen any hotels being trademark protected. I have not seen any farm or except Kailash Rana मगरज्यूको any कालो नुनिया, maybe they are creating a hybrid plant variety भेजिटेबल्सहरू पनि, क्योंकि हामी ट्रेडिसनल नलेजमा यति बेसी छ हाइब्रिड सिस्टम गर्नु, रोजको हुन्छ के को हुन्छ, त्यसरी नलेज छैन।
कालो कालो नुनिया।
होटेल बिजनेसमा आजकल त रेसिपिज पनि पेटेन्ट हुँदैछ, ग्लुटन फ्री ब्रेडहरू पेटेन्ट भइसकेको छ।
Right.
And I don't think Sikkim डेलिकेसीमा we can not patent any kind of recipes or spices or डल्ले खोर्सानीको अचार, क्योंकि त्यो त हामीले पुरा रेलिस गर्छ। म त साथीहरूको लागि पनि लगिदिन्छु, but sadly they even pointed out that यो त ट्रेडमार्क प्रोटेक्टेड नै है। So I was like slowly will get into that. So every aspect Sikkimko is trademark protected. When I click a Kanchenjunga photo from a balcony, that is copyright protected. And if someone is using that image without my permission,
That amounts to copyright.
copyright, yeah, copyright violation amount हुन्छ।
Exactly. So I don't know whether like it comes under patenting or not. तर भर्खरै मात्र नोभेम्बरमा लेप्चाहरूको दुईवटा म्युजिकल इन्स्ट्रुमेन्ट तुङबुक अनि जसलाई पुमतोङ पुलिट भनिन्छ, यसले पनि जीआई ट्याग पाएको छ।
हजुर,
अलिकति साधारण भाषामा बुझाइदिनु हुने कि पेटेन्टिङ र जीआई ट्यागमा के फरक छ?
के फरक छ? अब पेटेन्टको अगर मैले भन्नु पऱ्यो भने तिनवटा क्राइटेरिया हामीले फुलफिल गर्नुपर्छ। एउटा न्यू हो। अब त्यो न्यूलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ नि भने चाहिँ यसको लागि चाहिँ त्यो थ्री जुन चाहिँ सेट अफ वर्ड्स छ त्यसलाई कोलेट गरेर बुझ्नुपर्छ। न्यू भयो, एउटा इन्भेन्टिभ स्टेप भयो, अन्त एउटा चाहिँ इन्डस्ट्रियल एप्लिकेबिलिटी भयो, केपेबिलिटी भयो। अब यसमा न्यू भनिसकेपछि त सबै कुरा न्यूै हुन्छ। अब कुनै प्रडक्ट, कुनै पनि चिज हो, मोबाइल लिनुहोस्, पेन लिनुहोस्, र कुनै पनि प्रोसेस मिक्सचर ग्राइन्डरको एउटा प्रोसेस हुन्छ हो, कुनैको एउटा प्रोसेस हुन्छ नि, फ्याक्ट्रीको एउटा मेकानिजम हुन्छ।
मेकानिजम।
त्यसमा कुनै पनि इन्भेन्टिभ स्टेप लिनुभएको छ भने समथिङ न्यू, म तपाईँलाई एउटा मजाको इक्जाम्पल दिन्छु यसमा। त्यहाँदेखि इन्डस्ट्री त्यो कमर्सियली अगर आउनु सक्छ मार्केटमा भने you'll get a utility patent for that.
हजुर।
एकदम राम्रो हो त्यो युटिलिटी पेटेन्ट, तपाईँले कमर्सियली सक्सेस तपाईँले देख्नुहुन्छ। अब एउटा इन्भेन्टर हुनुहुन्थ्यो 1960sमा, उहाँले चाहिँ अब त्यति बेला त कार थिएन, त्यति बेला त हर्स राइड हुन्थ्यो होइन, हर्स राइड त्यो बक्स जुन चाहिँ सिन्ड्रेलाको सम्झिनुहोस् न कस्तो हुन्छ होइन। त्यहाँदेखि त्यति बेला चाहिँ फगी रेन सिजनमा चाहिँ यो इन्भेन्टर म्यारीले चाहिँ के नोटिस गर्नुभयो भने कि यो त बहुत त्यो राइडरलाई त बहुत मुस्किल भयो, पछाडि कार्टमा त मान्छे बसेको छ। अन्त वाइपर जुन चाहिँ अहिले कारको वाइपर देख्नुहुन्छ, उहाँले 1960मा सोच्नुभयो है, now it did not get commercial success then. किन उहाँले चाहिँ के भन्नुभयो कि कार्ट यस्तो चलाउँदैछ, त्यो वाइपर पनि एउटा हातले चलाउनुपर्छ भनेर। तर फेरि त्यसको फलब्याक चाहिँ के भयो भने एक्सिडेन्ट हुने डर, फेरि राम्ररी क्या डिस्ट्र्याक्सन हुने डर भनेर त्यो कमर्सियल सक्सेस भएन।
डिस्ट्र्याक्सन्सहरू।
फेरि 1960sमा अर्को इन्भेन्टरले गर्नुभयो, 80sमा गर्नुभयो, मोटराइज गरिदिनु भयो। मोटराइज भइसकेपछि के अलिकति भयो भने अटोमेटेड भयो नि, त्यहाँदेखि कमर्सियल सक्सेस हिट भयो, oh this can be commercialize in better way हुन्छ नि। त्यहाँदेखि त कार्स पनि भयो। त्यहाँदेखि अहिले हेर्नुभयो, अहिले अटोमेटिक एकदम थिच्नु मात्रै पर्छ, मोटराइज अटोमेटिक भयो, थिच्नु मात्रै पर्छ। It's getting more commercial success as the generations is going on. So your idea might not be applicable or commercially viable now, but if you block it in your name, if you block it now, किनभने प्रायोरिटी डेट बहुत इम्पोर्टेन्ट हो, जति छिटो गरे त्यति राम्रो हुन्छ नि।
Now.
Block it in your name, block it in that year, बहुत इम्पोर्टेन्ट हो। सो उहाँले त गर्नुभएपछि started, at least he identify the problem. त्यहाँदेखि उहाँको आइडिया कसरी एड्याप्ट हुन्छ, किन 20 इयर्स बाद any one can improvise it. त्यो इन्भेन्टिभ स्टेप हालिसकेर उहाँ गर्नुहुन्छ, but you get the credit. जुन चाहिँ हाम्रो पेटेन्ट ड्राफ्टिङ हुन्छ, सबमिट गर्नुपर्छ आइपी अफिसमा, त्यसमा तपाईँको एक्नोलेजमेन्ट त हुन्छ नि, Citation त हुन्छ तपाईँको।
Right.
So there is nothing that stops you हुन्छ नि कि मेरो आइडिया चोर्छ होला यस्तो भन्ने, त्यस्तो केही हेजिटेसन हुँदैन। किनभने पेटेन्टको चाहिँ एउटा कुरा बुझ्नुपर्छ कि सबैले, पेटेन्ट भनेको समथिङ टेक्निकल र साइन्स वर्ड होइन, it means licence. Licence किन दिनु हुँदैछ तपाईँको आइडियामा, तपाईँलाई लाइसेन्स भनेर पनि सोध्छ होला हुन्छ नि मान्छेले। तर के हुन्छ भने तपाईँको आइडिया तपाईँले डिस्क्लोज गर्नुभयो, you're getting license for that. अब यो डिस्क्लोज गर्नु किन जरुरी हो? ट्रेड सिक्रेटमा त डिस्क्लोज गर्दैन, कोको कोलाको कसरी बनिन्छ नो वान हेज डिस्क्लोज, केएफसीको no one has disclose.
KFC.
So when you are extremely confident, when you don't need any fund to operate your idea or operate your business, you go for trade secret. That's the best. But if you want a social welfare perspective, एउटा पब्लिक इन्ट्रेस्ट फ्याक्टर हेर्नु हुँदैछ भने go for patent, because you might get good collaboration. अन्त कहिले पनि यस्तो हो नि, प्रपर्टी भनिसकेपछि तपाईँले आफ्नो लागि कहिले पनि बनाउँदैन, be it an intangible property or tangible property हुन्छ नि। बिल्डिङ पनि तपाईँले म मात्रै बस्छु भनेर कसैले पनि बनाएको छैन। You always look for different prospects, how to better utilize it कसरी भनेर। त्यसरी आइपीको पनि डिफ्रेन्ट प्रस्पेक्ट्स छ हुन्छ नि, कि म यो गर्नु सक्छु त्यो गर्नु सक्छु भनेर। And if you want to earn, why not earn from your intellect भन्ने कुरा नि, इन्टेलेक्चुअल property rights.
Exact. So सिक्किममा फर्केर आउँ न है।
हजुर
सो सिक्किममा जब कुराकानी गर्दछौँ हामी आइपिआर रेजिस्ट्रेसनको होइन, अहिलेसम्म कतिवटा प्रडक्ट चाहिँ भइसक्यो, if you have the knowledge on this?
हजुर, अहिलेको लेटेस्ट आइपी अफिसको एउटा डाटाबेस छ, त्यसमा हेर्दा इनिसियली हेर्दा चाहिँ अहिलेको लेटेस्ट डाटा छ, तर इनिसियली मैले यही वर्ष हेर्दाखेरि चाहिँ 9 पेटेन्ट्स रेजिस्टर्ड थियो सिक्किमको, सिक्किम भनेर स्टेटको लागि। त्यहाँदेखि मैले फेरि अलिकति रिसर्च गर्दा it's from SMIT, अन्त उनीहरूले वेबसाइटमा लिस्ट पनि गरेको छ what all patents are भनेर।
Okay.
त्यहाँदेखि फेरि अहिले लेटेस्ट अपडेट आएको छ 2024-25को data, now it's reach 13 and 2 is from Sikkim. What means it must be from Prashant only, like one of the individual patent which will be talking about. हजुर, so अहिलेको latest अपडेटमा चाहिँ 13 पेटेन्ट छ सिक्किमको।
Yes, I just 13 patents.
हजुर,
So this is what I wanted to come in this topic of Prashant Bhai है। I have seen him like evolve होइन, because उहाँको जुन साइन्टिफिक टेम्परमेन्ट छ, इनोभेसन आइडियाजहरू छ, एकदमै रिमार्केबल छ नि।
ट्रु, हजुर हजुर हजुर,
सो एउटा यङ इनोभेटरले होइन, अब आफ्नो पेटेन्टिङको प्रोसेसलाई अघि बढाइरहनु भएको छ। So how you see, because I think Prashant is one example that given awareness, सायद उहाँले ढिलो पायो होला यो यसको बारेमा जानकारी, अवेरनेस ढिलो पायो होला, तर भए पनि now it's never too late, right? So tell us, like young innovators like Prashant has been that beaming hope for IPR.
Never too late. Prashant Lamichhane, like he's from Timitarku, a passionate individual, like everyone knows him from Sikkim.
हजुर।
अन्त मैले चाहिँ उहाँको एउटा सोसियल मिडियाकै इन्टरभ्यूमा हेरेँ। I was so passionated to meet him. So we were on the way to Namchi. अन्त तिमितार्कोमा ड्रप गरेर, my husband drop me to Timitarkhu, then I met him. Very simple guy, but the way he talked to me, within 5 minutes I could recognize all the characteristics that an inventor has. किन म यति बेसी इन्भेन्टरसित बात गरिसकेको छु, स्टुडेन्ट इन्भेन्टर हुन्छ कि अलिक प्रोफेसरवाला इन्भेन्टर, सबैजनासँग बात मार्दा I identify that he never hesitates केही आइडिया प्रेजेन्ट गर्नु पनि। त्यहाँदेखि एउटा general cup of coffee, I think we talked for 40 minutes that day. अन्त मैले लगेको थिएँ, युएसको पेटेन्ट फाइलिङ कसरी हुन्छ, इन्डियाको कस्तो छ, कसरी डिस्क्राइब गर्छ एउटा इन्भेन्सन, कसरी डायग्राम बनाउँछ, कसरी प्रोटोटाइप पनि बनाउँछ। प्रोटोटाइप भनेको त्यसको एउटा जसरी हामीले साइन्स प्रोजेक्टहरू गर्छ, त्यसरी कसरी गर्छ भनेर 40 मिनट्सको conversation. Now he was, when I said कि whatever you talked in that podcast that earlier you had with some other news channel, you mentioned about 150 science project that you were building since your school days. Now he has graduated in physics. So he said, "I think out of that 100 could have been patents. So how do you feel about that?" And he had some kind of like rejection हुन्छ नि, why didn't I know about patent more भनेर। अन्त मलाई पनि एकदम नराम्रो लाग्यो त्यति बेला हुन्छ नि, कास हुन्छ नि, यो 10 इयर्सको जुन चाहिँ टाइम फ्रेम, यो ग्याप छ, उसको त्यो जति पनि हार्डवर्क थियो, त्यो पेटेन्ट हुनु सक्थ्यो भनेर। But still, if it's not in public largely, we have to reconsider that भनेर मैले उहाँलाई भनेको छु हुन्छ नि कि don't lose hope, त्यसलाई अझै नयाँ गरेर एउटा इन्भेन्टिभ स्टेप दुई तिनवटा गरेर राम्रो हुनसक्छ भनेर। एन्ड हामीले वाट्सएप नम्बर एक्सचेन्ज गऱ्यौँ। आफ्टर 2 डेज, म्याम, यो मेरो इन्भेन्सन हो नयाँ, अन्त यो डिस्क्रिप्सन हो, यो डायग्राम हो, प्रोटोटाइप म 2 दिनमा बनाइसक्छु। मलाई त यति साह्रो त्यो गुज बम्स आयो कि, अन्त I was like, the decision I made to just go and visit him just for a cup of coffee, त्यो मैले हेजिटेट गरेको भए I could have lost a hope for Sikkim. Thank God भनेर मैले अन्त, okay, go for it. And मेरो जब चाहिँ के भयो भने I should find a good IP firm which will file patent. And I'm very hesitant when I talk about the fee that is charged by IP firm. It crosses 70 to 80,000. And for individual, मलाई पनि अगर मेरो पेटेन्ट फाइल गर्नु छ भने, which I'm working on, I'll be hesitant to pay 70, 80,000. त्यो त एउटा स्यालेरी नै जान्छ भनेर हो। त्यहाँदेखि लाइक माइन्डेड पिपल भेट्यो भने केही म्याजिक हुन्छ भन्छ नि, त्यस्तो भयो। हाम्रो कोलिगहरू हुनुहुन्थ्यो युनिभर्सिटीमा, they have started their own partnership firm now. युनिभर्सिटीबाटै हुनुहुन्थ्यो, सुलुनी युनिभर्सिटीबाट। सो लिङ्कडिनमा के के अपडेट गर्नुहुँदै थियो, अन्त एकदम पपअप हुँदै थियो क्या, पेटेन्ट भनिसकेपछि त मैले सबै कुरा सब्सक्राइब गरेर होला, एकदम पपअप हुँदै थियो। अन्त मैले भने, "Oh, wonderful initiative, Patentshala, what's the idea behind it?" अन्त सरले भन्नुभयो कि because of the past experience we have to focus on school students, because उनीहरूको जुन चाहिँ लाइफको एउटा एजुकेसनल, एकाडेमिक जो जबको लाइफ छ, that is too long. अन्त उहाँले अगर कमर्सियलाइज गर्यो भने पनि उनीहरूको बेनिफिट, उनीहरूको पेरेन्ट्सलाई फिस नतिर्ने बेनिफिट, त्यो सबै कुरा हुन्छ यस्तो भनेर। प्लिज हुन्छ नि, whatever it is, I have one very talented, he's not a school student, but he was an inspiring school student हुन्छ नि सिक्किमको, यस्तो यस्तो भनेर। अन्त we have never heard of Sikkim filing a patent भन्नुभयो। उहाँहरूले पनि नोटिस गर्नुभएको छ, नर्थ इस्टमा सिक्किमको कम्ती छ, नर्थ इस्टमा पनि सिक्किमको कम्ती छ पेटेन्ट फाइलिङ। सो त्यति बेला भन्दाखेरि, या प्लिज गो, मैले चार्जेस कति हो? No, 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 first from Sikkim will do it for free भन्नुभयो। अब त्यसमा पनि गुज बम्प आएँ मैले, लाइक we किनभने केही पनि कामलाई फ्रीमा दिँदा पनि people will not value it. अरे फ्रीमा त गर्दै केही पनि हार्डवर्क होइन होला भनेर। पेटेन्ट ड्राफ्टिङ, यो बिचमा अब्जेक्सन आयो भने फेरि त्यहाँ गएर भन्नुपर्ने, त्यो सबै कुरामा काफी छ। यसमा पनि इन्टेलेक्चुअल लाग्छ आफ्नो, होइन? तर when he said that, "Ma'am, for the encouragement of Sikkim and you so passionate about your subject" हुन्छ नि, अन्त उसको इन्भेन्सन जुन चाहिँ छ, that is simple, yet we are not finding similar invention, so let's do it भनेर चाहिँ उहाँले गर्नुभयो, पेटेन्ट फाइल गरिदिनु भयो। अहिले डिजाइन पेटेन्ट पनि फाइल भएको छ, अन्त अन्डर प्रोसेस छ। लगभग 36 मन्थ्स लाग्छ, but when we speed it up छिटो हुन्छ। 1 year 6 मन्थ्समा चाहिँ ग्रान्ट पाउँछ। So filing is one thing and patent grant is another thing. So
So how much you get as a grant? Is there a slab?
No, patent when you एउटा सर्टिफिकेट पाउनुहुन्छ, that's grant, patent grant.
Oh, अच्छा, patent.
So after that you can go for licensing, you can go for collaboration with, so it's protected हुन्छ नि।
And you can, yeah.
कसैले तपाईँको ए हेरेर ए म पनि यस्तो बनाउँछु भन्न सक्दैन।
Right. So सिक्किमको स्ट्रेन्थहरू छ थुप्रो, जस्तै अब अर्ग्यानिक फार्मिङ भयो, इको फ्रेन्डली प्रडक्ट्स छ, ट्रेडिसनल नलेज छ हाम्रो, होइन? So how can like patent help protect and promote this local innovation जस्तो लाग्छ? पोटेन्सियल सिक्किममा कतिको देख्नुहुन्छ?
पुरा पोटेन्सियल छ। अस्ति मतलब लास्ट इयरै होला, मैले हेरेँ कि एउटा ह्यान्डमेड सोप पुरा सर्कुलेट हुँदै थियो हुन्छ नि। अन्त मैले पनि त्यहाँ एमजी मार्गमा त्यो हबबाट मैले लिएँ ह्यान्डमेड सोप। अन्त sometime you have breakout, like अहिले मेरो ब्रेकआउट छ। अन्त that was made of an aloe vera. अन्त त्यो सेपमा थियो, I don't know who they were, अहिले मलाई याद छैन, I couldn't recall. तर हेर्नु हुँदैछ भने handmade soap someone was operating from रुम्तेको Ranipul, I don't know the exact location. So उहाँको प्रडक्ट पनि त्यो ह्यान्डमेड सोपको एउटा रेसिपी थियो होला, that could have been protected under patent. अगर के अरू केही युज गर्नु हुँदैछ भने ट्रेडमार्क हुनसक्थ्यो, त्यो सोपको एउटा ह्यान्डमेड सोप रेजिस्टर्ड ट्रेडमार्क हुनसक्थ्यो। भइसकेपछि के हुन्छ भने जसरी हामी बाहिर गइसकेपछि बाहिरको ह्यान्डलुम प्रडक्ट्सहरू ल्याउँछ, बाहिरको केही इन्ट्रेस्टिङ प्रडक्टहरू ल्याउँछ, यहाँबाट पनि जानु पऱ्यो नि। मतलब सिक्किममै मात्रै नबेचेर, सिक्किममै मात्रै आफ्नो इन्डस्ट्री सेटअप नगरेर जसरी केएफसीहरूले फ्रेन्चाइजी खोल्छ त्यसरी you can open up हुन्छ नि। हो, त्यसरी चाहिँ बहुत बेनिफिट हुनसक्छ। अन्त जस्तै ट्रेडिसनल नलेजको कुरा गर्नुमा त्यसलाई चाहिँ अब पेटेन्ट गर्दैन, त्यसमा पेटेन्ट हुँदैन, किनभने यो चाहिँ इन्डियामा पनि भेरी लेट अवेकनिङ एउटा दुईवटा केसेस आयो कि अब यो फन्नी पनि लाग्छ जोसित पनि हामी कन्भर्सेसन गर्छ नि कि युरोप र युएसएमा चाहिँ उनीहरूले पेटेन्ट गरेछ केमा भन्नुहोस् न, टर्मरिकको मेडिसिनल भ्याल्युमा।
अच्छा।
अब जसले चाहिँ हाम्रो बोजूहरूले पनि हामीलाई दुध हल्दी लड्यो भने पनि दुध हल्दी, सर्दीलाई पनि दुध हल्दी बनाएर खुवाउने। So they said that they identified टर्मेरिकको medicinal value and they patent some medication based on that, only based on that. So अर्को चाहिँ निम पत्ता चाहिँ सबैको घरमा पनि हुन्छ होला, प्लान्ट पनि हुन्छ होला, त्यसको पनि मेडिसिनल भ्याल्यु भनेर युरोपमा गरेको थियो। यसमा सायद समथिङ सम करोड्स लाग्यो होला। India defended this case US र युकेमा, त्यहाँदेखि they got back, त्यो क्यान्सल गर्यो पेटेन्ट। कतिवटा क्यान्सल गर्यो भने अबभ 80 पेटेन्ट क्यान्सल भयो, because we established that this is our traditional knowledge. अन्त यसमा ट्रेडिसनल नलेज पेटेन्ट हुँदैन, किनभने हाम्रो हाकिम हुनुहुन्छ हो, वैद हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ मेडिसिनल नलेज छ that is from अब कहिलेदेखि भनौँ Edges, रामायणमा पनि मेन्सन छ, गीतामा पनि मेन्सन छ, महाभारतको टेक्स्ट बुकमा नै, अब they are epics हाम्रो लागि त होइन।
Ages.
अनि त्यसमा मेन्सन भएको कुरा you can't patent it. Patent has to be new, it has to be inventive step, it has to be industrial applicability. तर हल्दी युज गरेर if you are making medication with some other inventive step, that can be done, but only based on हल्दीको medicinal value you can't.
Because that is not something new.
That's not something new.
नयाँ केही पनि होइन। So Darjeeling T पनि GI tag.
हजुर, GI tag, first GI tag.
Okay.
अगर हामीले जिआई ट्यागको अहिले हेऱ्यो भने हामी 700 जिआई ट्याग्स पुगिसकेको छौँ। अहिले फेरि जिआई ट्याग जुन चाहिँ एक्ट थियो त्यो 1999को थियो। So 10 years of GI tag भनेर लास्ट इयर बहुत सेलिब्रेसन पनि भयो, ह्यान्डलुम्सको एक्जिबिसन थियो दिल्लीमा। It was very good celebration 10 इयर्सको भएर। अन्त जिआई ट्याग तपाईँले हेर्नु भने application number 1 and 2 is Darjeeling tea.
Oh.
So people are very fascinated. मैले युएसमा मेरो सेमेस्टर एक्सचेन्जमा गएको थिएँ युएस जिन्दलबाट, ओपी जिन्दल ग्लोबल युनिभर्सिटी, त्यहाँ मैले जिआईको बारेमा प्रेजेन्टेसन दिएँ, त्यहाँ पनि मेन्सन गरेको थिएँ कि how it struggle it way through, तर जिआई आइडेन्टिटी पायो भनेर।
डल्ले पनि जिआई ट्याग भयो नि है।
हजुर,
So I was hoping like maybe Darjeeling Hills or सिक्किमबाट हुन्छ होला भनेर, तर आसामबाट भयो।
आसामबाट भयो कि प्रोप्राइटर जुन चाहिँ हुन्छ। जिआईमा चाहिँ एउटा भेरी इन्ट्रेस्टिङ कुरा छ, यो चाहिँ मैले हिमाचलको युनिभर्सिटीमा प्रेजेन्टेसन दिँदा पनि पोइन्ट आउट गरेँ। अन्त त्यहाँको Department of Science and Technology and Patent Information सेन्टरको एक्सपर्ट्सहरू पनि हुनुहुन्थ्यो। अन्त उहाँले भन्नुभयो कि यो aspect has to be studied more. अन्त एउटा empirical research which is based on reports भनेर। अब त्यसमा चाहिँ के हुन्छ भने हाम्रो जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको जीआई ट्याग, यो चाहिँ चेन्नईमा हुन्छ, चेन्नई मेन अफिस हो। जस्तै अरूको लागि पेटेन्टको लागि कलकत्तामा छ, दिल्लीमा छ, ट्रेडमार्कको लागि मुम्बई मेन सेन्टर अफिस हुन्छ, जिआईको लागि चाहिँ चेन्नई छ। अब त्यसमा के इन्ट्रेस्टिङ छ भने one who files becomes the proprietor. अब प्रोप्राइटर भनेको you are the sole holder भयो नि होइन राइट्सको। त्यहाँदेखि प्रोप्राइटरले चाहिँ को अथोराइज युजर हुन्छ भनेर आइडेन्टिफाई गर्छ। जसरी दार्जिलिङ टीमा कतिवटा फार्म्स छ, so they must be authorize, तर यो चाहिँ होलसम छ, दार्जिलिङको चाहिँ अथोराइज युजर छैन हो। डल्ले खोर्सानीको पनि एभ्री वान is going डल्ले खोर्सानी, पर जीआई ट्याग चाहिँ त्यही एउटा गुड्सले पाउँछ जुन चाहिँको चाहिँ त्यो इन्भाइरोमेन्टमा भएको हुन्छ। अब डल्ले खोर्सानीको taste you might find some difference also, एउटा पिरो हुन्छ बर्निङ, एउटा पिरै हुँदैन हुन्छ नि। सो त्यो जोग्राफिकल कन्डिसनमा उगाएको हुनुपर्छ, त्यो नलेजमा उगाएको हुनुपर्छ। त्यसकारण अथोराइज युजरको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ र प्रोप्राइटरको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ कि त्यो प्रडक्टको स्ट्यान्डर्ड चाहिँ एकदम मेन्टेन भएको होस्। जसरी मेरो एकजना अङ्कल हुनुहुन्छ, उहाँको एउटा रुद्र पौडेल हुनुहुन्छ, मिस्टर रुद्र Paudel, हजुर हजुर, उहाँ मेरो नेबर पनि हो।
Oh yes, educationist.
उहाँले बहुत इन्ट्रेस्टिङ एउटा कन्भर्सेसन थियो, मैले त्यो पोडकास्टमा हेर्दाखेरि चाहिँ भन्नुभयो कि पहिला उहाँ एयर इन्डियामा ट्राभल गर्दा चाहिँ सिक्किम सुप्रिमको जुस पाउँथ्यो अरे, orange juice, because that orange was grown in Sikkim. अनि त्यसको टेस्ट अब त्यति बेलाको जमानामा फ्लाइटमा चढ्नु वाज भेरी एक्सपेन्सिभ, तर त्यो फ्लाइटमा थियो, त्यो स्ट्यान्डर्डाइज फ्लाइटमा चाहिँ सिक्किमको Oranges थियो।
Mandarin oranges.
त अहिले ओरेन्जको कल्टिभेसन त डाउन भएको छ, but if you could revive that हुन्छ नि, बिचमा ग्याप भयो भने if you could revive that, त्यो स्ट्यान्डर्ड अगर हामीले ओरेन्जमा चाहिँ ल्याउनु सक्यौँ भने that could have been a GI tag. हाम्रो टिमी टीमा जीआई ट्याग, हाम्रो ट्रेडिसनल ड्रेसेसमा जीआई ट्याग, अहिले कतिवटा ह्याटहरू जीआई ट्यागको रिजेक्सन लिस्टमा छ। Why did it go in the rejection list? That has to be cross verified. किनभने जीआई ट्यागमा चाहिँ के हुन्छ भने नि प्रडक्टको फुल हिस्ट्री, कम्युनिटीले ग्रो गर्दै थियो भने कसरी ग्रो गर्दै थियो, कुन सालदेखि ग्रो गर्दै थियो। अहिले हामीले अर्किड्सहरू हेऱ्यो भने, अहिले हामी गुराँसको फुल नर्थमा हेऱ्यो भने स्कलर्सहरू आएको छ त्यति बेला हाम्रो चोग्यालको टाइममा to study about Guras. So can't we protect GI, protect that हुन्छ नि। सिक्किमको बटरफ्लाइजहरू छ हुन्छ नि, अब त्यो that could become under diversity, biodiversity बटरफ्लाइजहरूको कि, तर त्यो फ्लावर्सहरूको, अर्किडहरूको हुन्छ नि, every one is like wow, स्टेटको फ्लावर अर्किड यस्तो केही छ, केही आइडेन्टिफिकेसन छ भने I go clueless हुन्छ नि। अब I'm talking as a researcher right now. अब एज अ रिसर्चर मेरोमा आन्सर हुनुपर्छ, because we raise important question but we want good answers also, because एउटा जुन प्यानलमा बसेको हुन्छ, एउटा इन्टेलेक्चुअल उसमा बसेको हुन्छ, त्यसमा चाहिँ त्यति बेला चाहिँ when I can't answer, I think about it, and when I think about it, I have to write something हुन्छ नि।
Right, and this brings to my next question, because this is happening because there is no much awareness, एउटा भनौँ न जागरुकता छैन नि त है।
हजुर हजुर हजुर
अनि पोलिसी लेभलमा let's talk on that, because until and unless it's not framed in a policy, implementation is really challenge होइन।
हजुर, ट्रु ट्रु, हजुर हजुर।
सो टेल मी, पोलिसी लेभलमा चाहिँ हामीले इन्टेलेक्चुअल प्रपर्टी राइट्स को बारेमा चाहिँ के गर्न सक्छ जस्तो लाग्छ सिक्किममा चाहिँ बेसिकली?
सिक्किममा चाहिँ हाम्रो अब यो जुन चाहिँ आइपिआरको छ, गभर्मेन्ट अफ इन्डियाको आइपी अफिस छ दिल्लीमा, अन्त आइपिआर पोलिसी पनि छ हाम्रो। आइपिआर पोलिसीमा चाहिँ अवेरनेसको कुरा छ, कमर्सियलाइजेसनमा अहिले मेरो पिएचडी रिसर्चमा त मैले पेटेन्ट राइट्स नभएर पेटेन्ट एसेट भ्यालुएसनको कुरा गरिसकेको छु हो। सिक्किममा चाहिँ बहुत जरुरी छ पहिला त awareness. Whatever we start, whatever venture we start, whatever subject it is, awareness बहुत जरुरी छ। फेरि यो नजानेको कुरा होइन, जानेको कुरा पर एक्नोलेज नगरेको कुरा हो। अन्त यसरी नै मेरो चार्टर्ड अकाउन्टेन्ट साथी छ कि यश मार्दा, तपाईँले पनि चिन्नुहुन्छ होला, is very popular.
Yes.
So we were having general conversation over cup of a coffee. त्यहाँदेखि त्यति बेला भन्नुभयो कि we can do something हुन्छ नि। अन्त मैले भने कि यस्तो यस्तो अवेरनेसको, गो फर अवेरनेस, यसो यसरी भन्नु पुरा इन्करेज गर्नुभयो मेरो साथीले पनि नि, मेरो हस्बेन्डको पनि साथी हो। सो he was much हुन्छ नि devoted when we were talking about पेटेन्टको यस्तो के गर्नु सक्छ यस्तो भनेर। अन्त चार्टर्ड अकाउन्टेन्टको एङ्गलबाट भन्दाखेरि मैले भने कि यो त इन्कम ट्याक्स एक्जाम्सन पनि छ, although we Sikkim people are exempted for income tax, but if you venture out हुन्छ नि, त्यति बेला पनि तपाईँले ट्याक्स एक्जाम्सन कतिवटा छ हो, एउटा प्रोभिजन छ, त्यसमा कसरी ट्याक्स एक्जाम्सन छ, कमाउनु सक्छ, ट्याक्स एक्जाम्सन हुनसक्छ, एग्रिकल्चर ल्यान्डमा ट्याक्स छैन, बहुत कुरा एभिन्युज छ नि होइन।
त्यसरी त्यहाँदेखि उहाँले भन्नुभयो कि सिक्किमको स्टार्टअप पोलिसी त एकदम राम्रो छ, हेर्नु नि भन्नुभयो। अन्त it is 20-25 pages document. अन्त as a lawyer I'm very clever हुन्छ नि, मेरो टिचरले सिकाउनु भएको थियो जिन्दलमा कि if you're smart enough, you know how to do your reading, 100 pages reading in 5 to 10 minutes भन्नु। मैले "Professor, how to do that?" भन्दै म हुन्छ नि। अन्त if you are a good lawyer हुन्छ नि, मेन क्रक्स चाहिँ जहिले पनि एन्डमा हुन्छ अरे क्या। What you want as a reader, you'll always get it at the end or the top अरे।
Okay.
टपमा अब्जेक्टिभ हुन्छ, प्रिएम्बल हुन्छ हाम्रो लिगल राइटिङको, एन्डमा हुन्छ what we conclude and what are our claims and what our findings हुन्छ। I just ran through हुन्छ नि, ठिक छ, ठिक छ, पोलिसीको फ्रेमहरू त सबैले याद हुन्छ। I stop at page number 22 of that policy. अन्त मैले हेरेँ कि इन्सेन्टिभ दिनुभएको छ गभर्मेन्टले, डिपार्टमेन्टले इन्सेन्टिभ दिनुभएको छ कि patent filing, national filing, international filing। अहिले त पिसिटी फाइलिङ भएको छ, पेटेन्ट कोअपरेसन ट्रिटी साइन भएको छ। इन्टरनेसनली फाइल गऱ्यो भने अलग अलग कन्ट्रीमा गएर आफ्नो पेटेन्ट प्रोटेक्ट गर्नु पर्दैन, एउटै एप्लिकेसनले ओभरअल कन्ट्रीमा प्रोटेक्ट हुन्छ हो भनेर। अन्त 3 ल्याक्स, 6 ल्याक्सको त्यहाँ छ, because अगर गुड ड्राफ्टिङ भएको छैन पेटेन्टको भने it will get really expensive. If it's very clear, राम्रो राइटिङमा राम्रो ड्राफ्टिङ गरेको छ भने पेटेन्ट एजेन्टले तपाईँको पेटेन्ट स्मुथली ग्रान्ट हुन्छ। तर अगर त्यसमै कमाउने माइन्डको आइपिआर फर्मलाई भन्नुभएको छ भने they might tweak it a bit, although we can say it, पर इन्डिभिजुअली हेऱ्यो भने गुड ड्राफ्टिङ छैन भने अलिकति ब्रेक लाग्दै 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 तपाईँको पेटेन्ट ग्रान्ट हुन्छ। त्यसमा फेरि अकर्डिङली फी चार्ज हुन्छ हो। सो त्यो अब त कन्सल्ट गरेर लेख्नु भएको होला 3 ल्याख र 6 ल्याक्सको। अब यसमा इन्ट्रेस्टिङ के छ भने उहाँले पेटेन्टमा फोकस गर्नुभएको छ, which I is very happy to see कि पेटेन्टमा गर्नुभएको छ। तर when you talk about startup and when you talk about IPR, एउटा कलेक्टिभ हुन्छ आइपिआर पनि नि। जस्तै एउटा स्टार्टअप सुरु भयो अरे आज, मैले रिसेन्टली हेरेको थिएँ कि मोमोको त कस्तो फेसिनेसन छ होइन हामीलाई कि एभ्री डे खानु पऱ्यो भने हामी खानु सक्छ। त्यो एउटा रोलिङ मसिनबाट एउटा स्टार्टअप सुरु भएको थियो। अन्त प्याक्ड पाउँदै थियो 150 पिसेस अफ त्यो Frozen momo.
Frozen momos.
So त्यो पनि ट्रेडमार्क गर्दा हुन्थ्यो खासमा। अन्त त्यो अगर स्टार्टअप हो भने पेटेन्टले मात्रै हुँदैन नि त्यसमा protection, you need trademark also for that हुन्छ नि। Maybe he want to keep that, त्यो यति साह्रो पत्ला बेल्नु भएको छ, त्यसको ट्रेड सिक्रेट राख्नु खोज्नुहुन्थ्यो कि भए ट्रेडमार्क त बहुत जरुरी हो, एकदमै जरुरी for every startup. If you have patent and if you have trademark, branding त हुनु पऱ्यो। कसरी गर्नुहुन्छ मार्केटिङ? पेटेन्ट छ तर कसरी गर्नुहुन्छ मार्केटिङ? बोर्ड्स कसरी लाउनुहुन्छ? त्यसमा टिएम लेखेको कति जरुरी हो, त्यो एकदमै जरुरी हो। किन उहाँले पनि अब त्यो पोलिसी कहिले अपडेट हुन्छ, इयरली अपडेट हुन्छ, ट्रेडमार्कको एस्पेक्ट पनि कभर गर्नुभयो भने it will be a brilliant idea to go for. हजुर, go my suggestion as a researcher हुन्छ नि, रिसर्चरले अलिकति क्रिटिसिजम पनि गर्छ but with appreciation.
So this is your suggestion, what can be done in a policy level.
So patent include, that is very appreciative, पर एउटा कलेक्टिभ आइपिआर प्रोटेक्सन दिनुभयो भने it will be हुन्छ नि, ब्याङ अन हुन्छ एकदम स्टार्टअपको लागि भनेर नि।
Right.
हजुर,
So, as we come conclusion to this discussion,
हुन्छ,
I think you are also associated with Patent Shala, which helps, like, hand-holding, young innovators to register their product, होइन, their creativity भनौँ न।
हजुर, हजुर।
So, सिक्किममा basically, if anyone is interested to go for patenting their product, how can they approach? मतलब, what is the way out?
So when we were filing for Prashant, so we did it for free because he's the first one, and he showed up some hope, especially research scholar like me who was going clueless about Sikkim and patent. I was so excited that they will do it for free. So the objective of Patent Shala, like Shala school, is to focus on school students. But now what I've requested the team, comprising of an inventor, mechanical engineer who has over 100 of patent registered in his name, a patent agent who is joining PhD program soon, a postdoctorate soon in Malaysia. So all what they are thinking about is right now, us earning is a secondary thought, not even a thought right now. Right now, what we have to do, because we are like-minded people, not to commercialize our own pocket or make our pocket warm, but to go to the grassroots level, identify person.
अगर पर्सन आफै नै आउनु हुँदैछ, we'll be more than happy. तर हामीले आइडेन्टिफाई पनि गर्नुपर्छ कि कसको पेटेन्ट हुनु सक्छ, कसको हुनु सक्दैन। अब मान्छेलाई यो पनि होला कि ला, मैले जे सोच्दैछु त्यो हुनुसक्छ भनेर क्वेरिज आउँछ नि दिमागमा। त्यस कारण मैले मेरो नम्बर चाहिँ अब socially I just open it up हुन्छ नि। अन्त वाट्सएपबाट पनि उहाँले सोध्नु सक्नुहुन्छ। अन्तखेरि हामीले चाहिँ के पनि सोच्यौँ भने अगर 50 जनाले हामीलाई रेस्पोन्स कि त केही पनि विदाउट हेजिटेसन, जस्तै प्रशान्तले विदाउट हेजिटेसन मेरो इन्भेन्सन भनेर 2 दिनमा उसले रेडी गर्यो भने there might be some person who is working but still hesitant हुन्छ नि। So if we get at least 50, we could go with a very good scale of patent filing process हुन्छ नि। किन अहिले यो जुन चाहिँ होलिडे सिजन छ, we are off our major jobs right now, so we could just pick it up. किनभने जुन चाहिँ मैले चाहिँ के रिक्वेस्ट गरेको छु भने, if I have done PhD in patent and if I can do anything from my home town, जहाँ म जन्मेँ, जहाँ मैले पढेँ, मेरो नेबर्सहरूले एन्करेज गर्यो, एउटा सोसाइटीले एन्करेज गरेको छ, अहिले पनि एन्करेजमेन्टै छ उहाँहरूकोबाट हुन्छ नि। त्यस कारण मैले सर्भ पनि त गर्नु पऱ्यो। कमाउँछु भनेर मात्रै हुँदैन। सायद मलाई वर्क सेटिस्फ्याक्सन त्यो मैले पाउँदिनँ होला, otherwise I could have landed up somewhere else हुन्छ नि। युएस चाइना जाँदा पनि मेरो पेरेन्ट्सको लभ जुन चाहिँ छ हुन्छ नि, that brought me back. So being the youngest, I'm little bit pampered also. So त्यो प्याम्परिङलाई मेरो जब सेटिस्फ्याक्सनमा कन्भर्ट गर्नु लागि चाहिँ I have to do something for Sikkim because I want to stay back with my parents and take care of them as well. So एउटा पर्सनल ऊ पनि छ यसमा। So whatever queries it is, WhatsApp गर्नुहोस्। If patent agent can join us, inventors can join us. कहीँ पनि एउटा ब्लकेज हुन्छ नि, हामीले पढ्दा पढ्दा पनि हामी ब्लक हुन्छ क्या, सेन्टेन्स दुई तिनपल्ट पढ्नुपर्छ। आफ्नै इन्भेन्सनमा पनि ब्लकेज हुँदो रहेछ, त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेको छ। त्यति बेला इमिडिएट गुगल मिट गरेर पनि त्यसरी हामीले क्ल्यारिफिकेसन दिएको छ कि if you do this, किनभने क्लेम गर्नुपर्छ invention, this is my claim, this is new inventive भनेर।
creative ब्लक्सहरू हुँदाखेरि।
So we are all for it हुन्छ नि।
राइट, रियली इन्ट्रेस्टिङ कुरा है। अनि हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ अब यो इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ एउटा यस्तो भाइटल फ्रेमवर्क रहेछ है।
हजुर हजुर
हाम्रो क्रिएटिभिटी भयो, इनोभेसन, नलेजलाई चाहिँ प्रोटेक्ट गर्नमा यसले चाहिँ एउटा अहम, मतलब एउटा भनौँ न, एउटा भाइटल रोल प्ले गर्दो रहेछ भन्ने कुरो चाहिँ साधारण भाषामा हामीले बुझ्यौँ।
हजुर हजुर
अनि बेसिकली अब जस्तै अब टेक्नोलोजी, साइन्स त अब इभल्भ भइरहेको छ नि त, and as it continues to like evolve, I think greater awareness अनि responsibilities is what is like needed in terms of like spreading आइपिआरको यो अवेरनेसबारे पनि त्यो छ है।
हजुर हजुर हजुर
अनि I think modern अनि ट्रेडिसनल फर्मको जुन नलेज छ, यो नलेजलाई चाहिँ हामीले एउटा सस्टेनेबल इनोभेसनमा पनि हामीले लिनु सक्छ भन्ने कुरो पनि आज हामीले बुझ्यौँ नि।
हजुर
सो एकदमै आज हामीले अति नै बेसिक कुरो इन्टेलेक्चुअल प्रपर्टी राइट, तपाईँमा भएको जुन नलेज छ, तपाईँमा भएको जुन क्रिएटिभिटी, इनोभेसन छ, यसलाई कसरी तपाईँले लाइसेन्स गराउन सक्नुहुन्छ, प्रोटेक्ट गराउन सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ, सो that कसैले तपाईँको आइडिया नचोरोस् भन्ने कुरो चाहिँ हामीले आज बुझ्यौँ।
हजुर हजुर नचोरोस्, हजुर
I think त्यही कारण चाहिँ म्युजिक कम्पनीहरूमा पनि यो लागु छ। म्युजिकहरू पनि आजकल चलाउनु पाउँदैन नि, किनभने कपिराइट स्ट्राइकहरू हिर्काइहाल्छ होइन, लागिहाल्छ नि।
हजुर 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 हजुर
So this is very important. अनि आजको डिस्कसन एउटा अहम विषयमाथि हामीले गऱ्यौँ है। And thank you so much, doctor, for being with us. अनि नेक्स्ट एडिसनमा हामी अलिकति एडभान्स बारे कुराकानी गर्नेछौँ, टेक्नोलोजिकल एस्पेक्ट भयो अनि मेकानिजमहरूको बारे हामी कुराकानी गर्नेछौँ।
अलिक एडभान्स, हजुर
Thank you so much.
हजुर हजुर Thank you so much. I have wonderful time here. Thank you.
Thank you. Right, so कस्तो लाग्यो तपाईँहरूलाई कन्भर्सेसन? प्लिज तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि कुनै पनि क्वेरिज छ भने हामीले स्क्रिनमा नम्बर फ्ल्यास गरिदिइरहेका छौँ डक्टरको, अनि तपाईँले उहाँलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ, कल गरेर पनि आइपिआर अथवा पेटेन्टिङको बारेमा धेरै जानकारी लिन सक्नुहुनेछ। यो सिरिजलाई हामी जारी नै राख्नेछौँ। नेक्स्ट सिरिजमा हामी अझ मोर एडभान्स कुरा गर्नेछौँ। But for now, with Pranam and Rohan, this is Nirmal Singh. Goodbye. Thanks for watching Sikkim Chronicle.